Hello guys, welcome back to my YouTube channel. अहिले चाहिँ म चाहिँ घरबाट फेरि निस्किसकेको छु र अब म चाहिँ माथि स्कुल गएर चाहिँ आज चाहिँ चारखोल जानुपर्ने छ फेरि। देखाउने छु तपाईँहरूलाई।
सुन्तलेमा तेल छ कि छैन हौ?
सुन्तलेमा तेल छ या छैन त्यो पनि देखाउने छु तपाईँहरूलाई। सुन्तले त हामी पुगिहालेको छुइनँ।
यो चाहिँ के हो?
यो चाहिँ के हो? स्कुटीमा यो खाले बिजोग। र हामी त्यो सुन्तलेमा तेल छ या छैन त्यो पनि अपडेट दिनेछु तपाईँहरूलाई। तेलको समस्याले गर्दाखेरि बहुतै बिजोग भइरहेको छ अहिले चाहिँ। र अब चाहिँ सुन्तले पेट्रोल पम्प पनि आइपुग्नु लाग्यो हामी चाहिँ।
तेल रहेछ क्या है?
सुन्तले पेट्रोल पम्पमा एक भिजिट चाहिँ हेरिदिन्छु तपाईँहरूको लागि भनेर। सुन्तलेमा अहिले घरि चाहिँ तेल रहेछ, तपाईँहरू आएर लाउन सक्नुहुनेछ। सुन्तलेमा चाहिँ अहिले घरि चाहिँ तेल रहेछ, तपाईँहरू आएर लाउन सक्नुहुनेछ।
म जाँदैछु।
र अहिले घरि चाहिँ हामी बिरिक डाँडा आइपुगिसकेको छु। यहाँ बिरिक डाँडामा पनि कता पहिरो झरेको छ भनेर सुनेको थिएँ, अब तपाईँहरूलाई देखाउने छु है त। यहाँबाट उकालो चाहिँ हामी आल डाँडाहरू जान सक्नेछौँ। यहाँ चाहिँ अगाडि देखाइदेऊ त भाइ। यहाँनिर चाहिँ यस्तो छ है बाटो चाहिँ अवस्था। यहाँ चाहिँ केही काम पनि भएको छैन अहिलेसम्म। हेर्नुहोस् त, ऊ तल तल देखाइदेऊ न त बाटोको अवस्था। उनाबाट जानुपर्ने छ बाटो चाहिँ, ऊ यहीँबाट गएको छ बाटो। यो जहिले पनि झर्न सक्छ, यसको नो रिस्क। र जाम पनि सुरु भयो, हेर्नुहोस् त गाइस। लु के चाहिँ भइपठायो यहाँबाट गाइस, जाममा पऱ्यो है हामी चाहिँ बिरिक डाँडामा। हेर्नुहोस् त लु लाइन, यहाँ अगाडि सायद काम हुँदैछ होला। यस्तो डेन्जरस पहिरो छ फेरि उपर नै हेरेको, बापरे। र गाइस, अहिले चाहिँ हामी बिरिक डाँडा पनि आइपुगिसकेको छौँ। र बिरिक डाँडामा चाहिँ जाम भएकोले गर्दाखेरि हामी चाहिँ गाडीमा बसिरहेको छौँ। र गाडीको जाम चाहिँ यस्तो लामो भइसक्यो यहाँनिर। सायद अगाडि काम भइरहेको रहेछ, कटिङ गर्ने कामहरू सुरु भइरहेको रहेछ यहाँ चाहिँ। र हामी चाहिँ जाममा बसिरहेको छ हामी दुई भाइ चाहिँ।
काममा चाहिँ यो है।
खै चाहिँ स्टिङ छ हामी चाहिँ फेरि। र तपाईँहरूलाई जाम देखाउँछु ल, हेर्नुहोस् ल। जाम चाहिँ यस्तो लागिसकेको छ। र हाम्रो पछाडि पनि जाम चाहिँ यति भइसकेको छ, हेर्नुहोस् है, जाम हुँदैछ है। र यहाँ चाहिँ बाटोको काम भइरहेको रहेछ। भयो, हामी चाहिँ जाममा बसेको। खै जाम चाहिँ खोलिँदा जस्तो चाहिँ मलाई लागेको छैन। अहिले घरि चाहिँ काम धमाधमै गरिरहेको छ। र हामी कति बजी पुग्नेछौँ चारखोल त्यो चाहिँ हामीलाई थाहा छैन। र चारखोल पुग्नु चाहिँ अहिले पनि यहाँबाट सिधै गयो भने पनि 1.5 घन्टा चाहिँ लाग्छै लाग्छ। तर जाम चाहिँ खोलिएको छैन। र यहीँनिर कति 12 बज्नु लागिसक्यो। र हेर्नेछु कति बजी खोलिनेछ बाटो। टिस्टा नदीको नजारा इस तरह का है अभी। हामीलाई चाहिँ के गर्यो, गएर हामी छोडेको हो क्या। र अहिले घरि चाहिँ जाम खोलिएको जस्तो लाग्दछ 1.5 घन्टा बादमा। हेर्नुहोस् त, ऊ हल्का हल्का सर्दैछ, त्यो पनि जाम खोलिन्छ भन्ने चाहिँ ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ, तर छोड्छ होला सायद। यस्तो त जाम छ ऊ। ट्रेन फ्लाइट हुनेहरू चाहिँ कृपया गरी यो बाटो नआउँदा पनि हुन्छ, ट्रेन कन्फर्म छुट्टिन्छ। बाटो यहाँनिर 1.5 घन्टा भयो बसेको, सिधै जानु हो भने पनि हामी यति बेला चाहिँ पन्बू पुगिसक्थ्यौँ। त्यो माटो यसरी झर्दैछ ऊ, रिक्स छ बाटो पुरा। माथि अड्केको ढुङ्गाहरू जति बेला पनि झर्नु सक्छ। र बाटोको अवस्था चाहिँ यस्तो छ है गाइज। र सेल्फी डाँडामा चाहिँ अहिले फिलहाल चाहिँ बाटो राम्रो नै छ होला, तर यहाँ चाहिँ पुरै काम गरेको हुनाले गर्दाखेरि चाहिँ यस्तो छ है बाटो चाहिँ।
नयाँ रुट।
नयाँ रुट भएको रहेछ अहिले चाहिँ, अलिक अप पो भएको रहेछ कि त्यहाँ त। बाटो हेर्नुहोस्, उपाधि देखाइदिउँ त भिर। बिचरा ड्युटी खटेका सिभिक पुलिसहरूलाई पनि साह्रो नै छ। हेर्नुहोस् त, यस्तो धुलोमा ड्युटी गर्नु परिरहेछ यी। बाटो फेरि यस्तो अप बनाएको रहेछ यहाँ, फेरि जाम हेर्नुहोस्, फेरि उता यस्तो भिरलो छ। कालीझोडा पनि आइपुग्नु लागिसक्यो। र अब कालीझोडाबाट चाहिँ हामी फेरि अर्कै बाटो भएर पन्बूको रोड भएर जानुपर्नेछ।
कति घन्टामा पुग्छ हौ?
अब यहाँबाट चाहिँ हामीलाई यस्तै 1 घन्टा 20 मिनट या 10 मिनट त्यस्तै लाग्नेछ। अहिले कति बज्यो?